2026मा चाहिँ नयाँ घर बनाउन खोजिरहनु भएको छ भने चाहिँ कसरी चाहिँ कन्ट्र्याक्टर र इन्जिनियर हायर गर्ने भन्ने सोचिरहनु भएको छ भने एकचोटि यो भिडियो हेर्नुहोस् है त। So as a civil engineer मेरो एक्सपिरियन्समा चाहिँ कसरी चाहिँ एउटा क्लाइन्टले चाहिँ एउटा इन्जिनियर्सहरू र कन्ट्र्याक्टरहरू चाहिँ छान्नुपर्छ भन्ने विषयमा चाहिँ म सानो मेरो एक्सपिरियन्स सेयर गर्छु। सो फर्स्टमा त हजुरहरूले अब कन्ट्र्याक्टर र इन्जिनियर त हजुरहरूलाई जो मनपर्छ अथवा हजुरहरूले जुन चाहिँ फलो गरिरहनु भएको छ अथवा जसको चाहिँ तपाईँले गुगलहरूबाट लिस्टिङहरू हेर्नु भएको छ र जो चाहिँ तपाईँको चिनजानहरूबाट रेकमेन्डेसन आइरहेको छ, उहाँहरूसँग फर्स्टमा चाहिँ मजाले कुरा गर्नुहोस्। सो मेरो बजेट चाहिँ यति छ, मलाई यस्तो यस्तो घर बनाउनु पर्ने छ भनेर सबैसँग चाहिँ तपाईँ चाहिँ सुझाव लिनुहोस् होइन। र सबैसँग सुझाव लिनुहोस्, फ्री अफ कस्ट पनि हुन्छ, प्रायः जस्तो कसैले पनि चार्ज चाहिँ गर्नुहुन्न यो तपाईँको फर्स्ट कन्सल्टेसन्सहरूमा होइन। सो चार्ज नलिकन तपाईँले काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरू मजाले नै लिस्टिङहरू र तपाईँहरू सबैसँग सुझावहरू लिनुहोस् र तपाईँको बजेट मजाले नै फेरि प्रष्टै खोलिदिनु, किनभने मेन एउटा प्रब्लम चाहिँ कहाँ आउँछ भने राम्रोसँग क्लाइन्टले चाहिँ बजेट खुलाउन सकेन भने चाहिँ त्यहाँ धेरै कन्फ्युजन्सहरू र धेरै तपाईँको हिडन कस्टहरू आइरहेको हुन्छ कि। सो तपाईँहरू मजाले आफ्नो जति बजेट छ त्यति नै भनिदिनुहोस् सिधै। बरु हुनसक्छ 15-5% माथि तल हुनसक्छ, बट तपाईँको जति रुपियाँ तपाईँसँग छ त्यति नै मसँग छ अहिले र मसँग ब्याङ्कहरू प्रोसेसिङहरू गर्छु, यस्तो यस्तो गर्छु भनेर मजाले नै आफ्नो इन्कम सोर्सहरू र तपाईँको बजेटहरू भनिदिनु होला होइन। त्यो भयो भने चाहिँ अलिकति राम्रो बेटर रिजल्ट्सहरू आउँछ कि इन कम्पेरिजन टु एउटा डिलेमाको केसमा स्टडी भन्दा। अब त्यो भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ तपाईँहरू जो इन्जिनियरसँग अथवा कन्ट्र्याक्टरसँग काम गर्न खोजिरहनु भएको छ उहाँहरूको पास्ट कामहरू हेर्नुहोस्। तपाईँहरू चाहिँ कस्तो गर्नु भने चाहिँ 5-10 जना कन्ट्र्याक्टर र इन्जिनियरसँग कुरा गरिसकेपछि तपाईँले एटलिस्ट पनि तिन चारजना चाहिँ मन परिराखेको हुन्छ। उहाँहरूको बोल्ने स्टाइल, उहाँहरूको टेक्निकहरू, उहाँहरूको जुन कामहरू हेरिरहनु भएको थियो, त्यसपछि त्यस्तो विभिन्न कुराहरू अथवा रिलेसनसिप्सहरूले गर्दा तपाईँलाई चाहिँ उहाँ मन परिसकेपछि उहाँहरूको प्रिभियस कामहरू हेर्नुहोस् होइन। उहाँको प्रिभियस कामहरू तपाईँहरू चाहिँ साइटमा नै गएर गएर हेर्नुहोस्, यस्तो साइट छ, उहाँले त्यो तपाईँहरूलाई डेमोन्स्ट्रेसनहरू देखाइहाल्छ होइन, तपाईँहरूको सर्वेहरू के के छ सबै देखाइदिन्छ र त्यहाँको सबै कुराहरू मजाले नै हेर्नुहोस् होइन। अनि त्यसपछि त्यहाँको जुन घर बनाउने घर धनी मान्छे हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँ कुरा गर्नुहोस्। के कुरा गर्नुहोस् भने चाहिँ हजुरको जर्नी कस्तो रहेको थियो, तपाईँको कन्ट्र्याक्टरसँग बिचमा खेतामेती भएको थियो कि थिएन, प्रब्लमहरू आएको थियो कि थिएन, त्यस्तो कुराहरू मजाले सोध्नुहोस्। किनभने यसमा कुरा नलजाउनु, किनभने धेरै कन्ट्र्याक्टर्सहरूको कुराहरू चाहिँ घर धनीले पनि लुकाउन त खोज्नुहुन्छ। सो तपाईँहरूले चाहिँ के गर्नु भने कन्ट्र्याक्टरसँग बसेर भन्दा पनि एक्चुली हजुरहरू चाहिँ पर्सनल गफ, एउटा चिया खान अथवा कफी खान गएको जसै गरेर चाहिँ एकछिन भेट्नुहोस्, साथीहरू बनाउनु, अनि त्यसपछि त्यहाँबाट चाहिँ तपाईँहरू एक्चुली कुराहरू गर्नुहोस् कन्ट्र्याक्टर राम्रो छ कि छैन भनेर होइन, उहाँहरूको पास्ट कामबाट। अनि त्यहाँबाट ठ्याक्कै त्यहाँबाट थाहा पाउनुहुन्छ कि यो कन्ट्र्याक्टर राम्रो छ कि छैन, उहाँहरूको लेबरहरू कतिको आउँदो रहेछ, कतिको काम मटेरियलहरू आइरहेको रहेछ भन्ने कुराहरू सबै तपाईँले थाहा हुन्छ कि घर धनीको एउटा रेफरेन्सबाट। र त्यसपछि तपाईँले के गर्नु भने तिन चारजना कन्ट्र्याक्टरबाट तपाईँले एक दुईजना चाहिँ मन पर्नु भइ नै हाल्छ कि। अब मन पर्नु भइसकेपछि त्यो एक दुईजना जुन मन पर्नुहुन्छ उहाँहरूसँग चाहिँ फेरि एकचोटि कुरा गर्नुहोस् कि मेरो यस्तो यस्तो चाहिँ डिजाइन छ, मेरो यस्तो यस्तो अब गर्नुपर्ने छ, हजुरहरू मलाई मन परेको छ र मेरो चाहिँ तपाईँले चाहिँ के गर्नु भने आफ्नो बजेट चाहिँ मजाले नै खोलेर प्रष्ट भनिदिनु होला। किनभने बजेट खुलाउनु भएन भने त्यहाँ धेरै हिडन एजेन्डाजहरू आउँछ कि तपाईँको अलिकति स्केप्टिकल हुन्छ कि इन्जिनियर पनि स्केप्टिकल हुन्छ। यसमा चाहिँ क्लाइन्टले चाहिँ अलिकति राम्रोसँग भनिदिनु भयो भने अलिक सजिलो हुन्छ इन्जिनियर्स र कन्ट्र्याक्टर्सहरूलाई होइन। र त्यो भइसकेपछि तपाईँले के गर्नुहोस् भने लास्टमा चाहिँ तपाईँहरू दुईजनाबाट मजाले कोटेसन लिनुहोस् होइन। म कोटेसन लिइसकेपछि उहाँहरूको चाहिँ जुन हामीले नेपालीहरूले चाहिँ के गर्नुहुन्छ भने जुन चाहिँ सस्तो छ उहाँहरूलाई नै प्रिफर गर्नुहुन्छ होइन। सो त्यो कन्सेप्ट चाहिँ नगर्नु होला। उहाँहरू तपाईँले कसरी जानु पऱ्यो भने चाहिँ जसको चाहिँ रिजनिङ राम्रो छ, रिजनिङ भन्नाले मैले किन यति चार्ज गरिराखेको छु त, के को इन टर्म्स अफ चार्ज गरिराखेको छु त भन्ने कुराहरू जसले चाहिँ तपाईँलाई राम्रोसँग बुझाउन सक्नुहुन्छ उहाँहरूलाई नै तपाईँले दिनु होला कि। सो त्यसरी चाहिँ एज अ म if engineer नभएको भए म चाहिँ यसरी चाहिँ आफ्नो घरहरू बनाउन चाहिँ सोच्थेँ होला होइन। सो तपाईँहरूले कसरी सोच्नुहुन्छ कमेन्टमा लेख्नु होला। सो यस्तै इन्फर्मेटिभ भिडियोको लागि do follow for more. Happy building, peace out.